असारमा गएर पहिरो समाधान हुँदैन कि, साउनमा गएर पहिरो समाधान हुँदैन कि। जस्तो यो अब बुटवलको के भइरहेछ भन्दाखेरि यो पहिरोलाई होइन, जस्तो असार साउनमा जाने, यसो बाली ला जस्तो गर्ने, दुई चारवटा बाँस रोपे जस्तो गर्ने, जाली लगाउने, अनि त्यसपछि सकियो कि त्यो कुराहरू। जब असोज आउँछ बर्खा सकिन्छ, सकियो कि, फेरि अर्को बर्खा सुरु हुन्छ। अनि अहिले अध्ययनहरू म पनि 3 चोटि जति गएर हामीले 4-5वटा रिपोर्टहरू गऱ्यौँ, त्यहाँको फाइलहरू हेऱ्यौँ होइन। त्यो सबै हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो फ्र्याक्सन भइरहेछ क्या त्यहाँनिर कि, बिचबाट त्यो टुक्रेको छ कि, टुक्रेर चाहिँ अब बिस्तारै बिस्तारै जो गोलपाको यतातिरको रिस्क चाहिँ बढ्दै गइरहेछ कि, हरेक वर्ष त्यो चाहिँ फ्र्याक्सन बढ्दै गइरहेछ, ग्याप चाहिँ बढ्दै गइरहेछ कि। र एउटा जियो सर्वेहरू एक दुईजना इन्जिनियरहरूको रिपोर्ट हेर्दाखेरि चाहिँ अब बिस्तारै त्यो झन् झन् बढ्दै गएर त्यसले झन् रिस्क लिनेछ। त्यसको एउटा समाधान, धेरै कुराको समाधान छ, तलबाट वाल उठाएर माथिबाट त्यसलाई प्लेन गर्यो या केही त्यसको वाटरको ड्रेनेजहरू राम्रोसँग म्यानेज गर्यो भने हुन्छ। अब यो के छ भन्दाखेरि एउटाले चुरे वन र अर्को तिनवटाको कुरा नमिलेर चाहिँ त्यो अड्किरहेको छ कि त्यो कुराहरू होइन। र अर्को कुरा हामी शिवनगरको भनौँ न फोहोरबाट जुन फालिरहेछ नि त, यहाँ चाहिँ के हो भन्दाखेरि जस्तो अघिल्लो चुनावमा चाहिँ हामी एउटा के क्याम्पेन गर्न खोजेको थियौँ भन्दाखेरि एउटा हरियो प्लास्टिक र एउटा चाहिँ निलो के अरे कालो प्लास्टिक ल्याएर हरियो प्लास्टिकमा नकुहिने फोहोर र कालो प्लास्टिकमा कुहिने फोहोरलाई राखेर चाहिँ हामीले त्यसलाई छुट्टा छुट्टै दिनमा छुट्टा छुट्टै गाडीले गर्ने भन्यौँ। अनि हामीले त्यहाँ वडासँग पनि गयौँ, नगरपालिकासँग पनि गयौँ, उहाँहरूले चाहिँ हामी आफै गर्छौँ, तिमीहरू चाहिँदैन भन्नुभयो। उहाँहरूले एक दिन कुहिने एक दिन नकुहिने उठाउँछु भनेर 2-4 दिन पनि गरे जस्तो पनि गर्नुभयो होइन, प्लास्टिकहरू पनि डिस्ट्रिब्युसन गरे जस्तो पनि गर्नुभयो, एकचोटि भएको पनि थियो त्यो कुराहरू होइन। तर त्यो सस्टेनेबल भएन कि, त्यो रोकियो कि बिचमा, त्यस्तै भयो। र सैनमा जुन यो शिवनगरको प्रोजेक्टबाट हामीले क्यान्सर हस्पिटल खोला भनेर भनिसकेपछि देऊ त हामीलाई क्यान्सर हस्पिटल बनाएर चलाउँछु भन्दा पनि गाह्रो थियो नि त। तर अर्को कुरा भनेको चाहिँ अब सिम्पल जितगढीको लागि हाम्रो भाइले डकुमेन्ट्री बनाउनु भयो, धेरै कुरा गर्नुभयो होइन। तर जितगढीमा हामीले एउटा झन्डा राखेर हरेक शुक्रबार हामीले त्यहाँ एउटा इभेन्ट गरेर जितगढीलाई चिनाउने मात्र कामहरू गऱ्यौँ र त्यसको इतिहास मात्र बुझायौँ भने जस्तो हाम्रो बुटोल our Butwal भन्ने जुन बुक छ नि त, तर बुटोलको रियल इतिहास चाहिँ छैन कि। जस्तो सैना मैना भनेको पार्वतीको आमा हुन् है, मैना र हिमवानको छोरी चाहिँ पार्वती हुन् र उनको मावल चाहिँ यहाँ हो होइन। उनी जन्मेको हुर्केको दरबार छ, राजा कुवा छ, रानी कुवा छ, त्यो थाहै छैन क्या। मेरै वडामा पर्छ जब कि त्यो कुरा। त्यहाँ पुरानो दरबारको अवशेषहरू पनि छ, मूर्तिहरू पनि छ, तर त्यो भग्नावशेषै छैन कि, खतम छ क्या अवस्था। तर त्यसलाई थोरै पनि हामीले मेटेरियलिस्टिक गऱ्यो भने होइन, हामीले जगत जननी पार्वतीलाई भन्छौँ, उनको पनि जन्म जननी भने त खतरा ठुलो कुरा हो नि त होइन। यही बुटवलकै खसौली बजार होइन, अब यही ठाउँमा पनि हामीले एउटा हाट बजार सङ्घ भनेर पनि छ। प्रत्येक वडामा चाहिँ हामीले हप्ताको एक दिन चाहिँ मेड इन नेपाल प्रोडक्टहरू मात्र राखेर, जस्तो खसौली बजार छ नि त, त्यो स्टाइलले हामीले गर्न सक्यौँ भने त्यो पनि त गाह्रो कुरा ठुलो कुरा पनि होइन, त्यसलाई पनि हामीले अगाडि बढाउन सकियो। यही तिलोत्तमाको जस्तो अब हाई टेन्सनकै कुरा भनौँ न, त रोडबाट लग्यो भने त घरबाट लाँदा त्यहाँ ठुलो प्रब्लम छ त होइन, त्यहाँको one of the biggest problem त्यो छ। र त्यो सँगसँगै चाहिँ अब धेरै नै कुराहरू छन् जुन कुरा अब हामीले अझै अनुसन्धान गर्नुपर्ने छ, बुझ्नुपर्ने छ। अनि जस्तै त्यही सैना मैनाको रङ्गशालाको हामीले एक दिन चाहिँ गऱ्यौँ भने अब यो एकदमै 5 करोड लगानी भएर बनाए, त्यो बनाएको पनि ध्वस्त भइदियो कि। अब 5 वर्षमा हरेक वर्ष बर्खा आएछ, पानी बग्छ, अनि फेरि सोऱ्यो, 5 लाख बजेट छुट्यायो, त्यही मात्र भइरहेछ कि। तर त्यसलाई हामीले अलिकति पुस गर्न सक्यौँ भने यो एरियाको त एकदम सोच्नु न, यहीँ लगभग 40-50 करोडमा यो रेडी भएको छ एक्स्ट्रा डेक होइन, लगभग धेरै लाग्यो 90 करोड भन्ने हो भने त्यो पनि लागेको छैन कि त्यहाँनिर। तर त्यहाँ 3 अरबको प्रोजेक्ट हुँदाहुँदै पनि त्यो किन त्यो अवस्थामा छ होइन। अर्को कुरा भनेको जस्तै सुरुङ मार्ग छ नि त, यसको टोटल बजेट एक पोइन्ट लगभग 7 देखि 8 अरबको बजेट छ, तर यसको लागत कस्ट हामीले एउटा साइन्टिफिक टोलीले गर्दाखेरि लगभग 4 अरब जतिमा।
व्यक्ति यस्तो हुनुपर्छ कि भोलि बिहान उहाँहरूलाई चाहिँ सजग बनाउनको लागि, उहाँहरूको होइन आफ्नो एउटा कुराहरू राख्नको लागि पनि एउटा चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि त्यहाँ जानुपर्छ जस्तो मलाई लागिरहेको छ। र निकाेलश दाई त्यसको लागि एकदमै पर्फेक्ट हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले एकदमै जिउ ज्यान लगाएर तन मन धन अब के के हुन्छ लगाएर चाहिँ योपालि हामीले
5 मरिग्रामदेखि हामी म लगायत हामी अब।
हुन्छ।